बालबालिकाको पहिलो विद्यालय भनेकै घर हो। त्यसपछि मात्र अरू शैक्षिक संस्था, शिक्षक अगाडि आउँछन्। एउटा बच्चा विद्यालय गएन तर घरमा राम्रो वातावरण पायो भने राम्रो व्यक्ति बन्न सक्छ, तर घरबिनाको बच्चाले विद्यालय पाउँदैमा सफल हुन्छ भन्ने छैन। हामीले बालबालिकालाई सृजनशील बन्न सिकाउँछौँ कि कडा अनुशासन राख्न जोड दिन्छौँ? नेपालमा विद्यालय तहबाटै बाल मस्तिष्कमाथि शासन सुरु गरिन्छ। उनीहरूलाई कैदी जस्तो बनाई नैतिकता र स्वतन्त्रताको पाठ पढाइन्छ। National Centre for Time and लर्निङको एउटा अनुशासन अनुसार 8 घण्टाको स्कुल समयमा विद्यार्थीहरू स्कुलमा प्रति वर्ष 200 अतिरिक्त घण्टा खर्च गर्छन्। विज्ञहरू भन्छन्, स्कुलमा धेरै समय बिताउँदा बालबालिकाले सिक्ने शैक्षिक उपलब्धि बढाउने र सामाजिक आर्थिक उपलब्धिको ढोका बन्द हुन्छ। 8 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू 8 बजे स्कुल जानका लागि 7 बजे घरबाट हिँड्नुपर्छ। साँझ घर फर्किँदा 5 बज्छ। ट्युसन क्लास वा अतिरिक्त कक्षा भनेर स्कुलमा बिहानबाट साँझसम्म विद्यार्थीहरू राख्ने गरिन्छ। लामो समय स्कुलमा समय बिताउँदा थकानको कारण र अतिरिक्त शिक्षकले पढाएको नै प्रभावकारी हुन्छ। अभिभावकहरू घरमा छोराछोरीले दुःख दिन्छन् वा जागिरे भएको कारण छोराछोरीलाई ख्याल राख्न पाइँदैन भनेर लामो समयसम्म पढाइ हुने वा लामो समय राखिदिने स्कुल खोज्छन्। बच्चालाई स्कुलले राखिदिने 5-6 घण्टा समय पनि थोरै हुन्छ ती अभिभावकलाई, तर ती अभिभावकले स्कुलमा धेरै समय रहने बच्चामा पर्ने नकारात्मक प्रभावबारे भने बुझेका हुँदैनन्। अभिभावकहरू घरमा छोराछोरीले दुःख दिन्छन् वा जागिरे भएको कारण छोराछोरीलाई ख्याल राख्न पाइँदैन भनेर लामो समयसम्म पढाइ हुने वा लामो समय राखिदिने स्कुल खोज्छन्। जुन बच्चालाई स्कुलले राखिदिन्छ त्यही स्कुलमा त्यही बच्चा राख्न पाए अभिभावक खुसी देखिन्छन्। तर अभिभावकले गरेको यो काम र यो क्रियाकलापले बच्चामा परेको नकारात्मक प्रभाव धेरै छन्। कलिला उमेरका बालबालिकालाई परिवारको सम्पर्कबाट टाढा राख्नु भनेको आफैमा नकारात्मक प्रभाव हो। बच्चालाई बाबुआमाको नजिक बस्नुपर्ने र खेल्नुपर्ने हुन्छ। घर परिवारमा पारिवारिक वातावरण हुन्छ। बच्चाहरू घुलमिल हुन्छन्। बस्न, हिँड्न र डुल्न पनि सजिलो हुन्छ। छरछिमेकमा स्वतन्त्र ढङ्गले खेल्ने, कुद्ने, बस्ने र अरू खालका मनोरञ्जनका काम पनि गर्न सक्छन्। त्यसैले लामो समय स्कुलमा राख्दा नराम्रो असर पर्छ। साना नानीलाई 5-6 घन्टाभन्दा बढी स्कुल राखिरहनु भनेको उनीहरूको मनोवैज्ञानिक, शारीरिक विकासको लागि उपयुक्त हुँदैन। किनभने धेरै समय स्कुलमा राख्नु, पढाइरहनु भन्ने सबै अभिभावकको चाहना हुन्छ, तर लामो समय विद्यार्थीलाई स्कुलमा राख्दा पढाइप्रति नै वितृष्णा पैदा हुन्छ भने ती अभिभावकलाई थाहा हुँदैन। धेरै समय स्कुल बिताउने बच्चाको स्कुलमा गहिरो लगाव पनि हुँदैन। त्यो उमेरमा बालबालिकाको लगाव राम्रो हुन्छ, पाएन भने त्यति बेला पुरा नभएको कुरा पछिसम्म असर देखिरहन्छ। कसैसँग नजिकको सम्बन्ध बनाउन नसक्ने, भावनात्मक सम्बन्ध स्थगित गर्न नसक्ने जस्ता समस्या पछि देखिन सक्छन्। हाम्रो समाजमा बच्चा 2 वर्षको भएपछि स्कुल पठाइहाल्ने चलन छ भन्दैमा पढाउने, लेखाउने र शारीरिक क्रियाकलाप पनि छ भन्ने 2-3 घण्टा स्कुल पढाउने वा पठाउने कुरा ठिकै हो, तर ड्रेस लगाएर झोला बोकेर 2 वर्षको बच्चालाई स्कुलमा पढाउने, लाइन लगाएर राख्ने गतिविधि भयो भने त्यसको नकारात्मक असर पर्छ। कुन तहको बच्चा हो त्यसमा पनि भर पर्छ। विद्यार्थीलाई पढाउने भन्दा अन्य क्रियाकलाप महत्त्वपूर्ण हुन्छन्। लामो समयसम्म विद्यालयमा राख्दा बौद्धिक विकास हुन्छ भन्ने सोचाइ छ, त्यो गलत हो। पछिल्लो चरणमा विद्यार्थीहरू अल्छी हुने, पढाइलाई बोझ ठान्ने गर्दछन्, जुन अहिलेका विद्यालयमा पढाउने र उनीहरूप्रतिको व्यवहारले देखाइरहेको छ, जुन हाम्रा विद्यालयमा अहिले र हाम्रा अभिभावकले अहिले गर्नु हुँदैन भन्ने कुरा सोच्नुपर्ने बाध्य रहेको छ।